आधुनिक फुटबलको सुरुवात 19औं शताब्दीमा बेलायतबाट भएको थियो। त्यसैले बेलायतलाई फुटबलको जननी पनि भनिन्छ। यस अवधिमा यहाँ धेरै फुटबल क्लबहरू सक्रिय भइसकेका छन्। सन् 1983मा बेलायतमा फुटबल सङ्घको गठन गरियो। यसले खेलका नियमहरू तय गर्यो अनि देशका विभिन्न क्षेत्रीय फुटबल क्लबहरूलाई जम्मा गरेर विभिन्न प्रतियोगिता सञ्चालन गर्यो। सन् 1904मा फ्रान्समा विश्व फुटबल महासङ्घ फिफा गठन भयो। 1930मा फिफाले विश्वकपको आयोजना गर्न थाल्यो। यसपछि फुटबलको क्रेज निरन्तर बढ्दै गयो। आजको दुनियाँमा सबैभन्दा धेरै खेलिने अनि सबैभन्दा धेरै हेरिने साथै सबैभन्दा धेरै चासो दिइने खेलको रूपमा फुटबल प्रख्यात छ। यस खेलसँग मानिसको प्रेम झल्काउने गरी धेरै साहित्य, सिनेमा र गीतहरू बनेका छन्। चर्चित गायक बब मार्लीकै भाषामा फुटबल पुरै ब्रह्माण्डको स्वतन्त्रता हो। बिर्सन नसकिने पक्ष आधुनिक फुटबल सुरु हुनुभन्दा शताब्दीौं अघि नै यस खेलको अवधारणा तय भइसकेको थियो। चीनमा ईसापूर्वको दोस्रो वा तेस्रो शताब्दीतिर नै गोलाकार वस्तुलाई लात्तीले हानेर खेल्ने खेल विकास भइसकेको इतिहासकारहरू बताउँछन्। गोलाकार वस्तु सहजै पाइने र लात्ताले हानेर खेल्दा रोमाञ्चक हुने भएकोले फरक नियम र फरक संस्कार सहित दुनियाँका धेरै कुनामा फुटबल जस्तै खेल खेलिएको हुन सक्ने इतिहासकारहरूको ठम्याइ छ। विश्वकपले बनाए प्रख्यात। अब आधुनिक फुटबलमै फर्कौं। पहिलो विश्वकप आयोजना भएपछि यस खेलको लोकप्रियता विश्वव्यापी रूपमा बढ्यो। एकै नियम, उस्तै लय, उस्तै ऊर्जाको साथ यसलाई अहिले विश्वका 200 भन्दा बढी देशमा 26 करोड 50 लाख भन्दा धेरै मानिसले खेल्छन्। झन्डै 3 अर्ब 50 करोड भन्दा धेरै मानिसले आफूलाई फुटबलको फ्यान मान्ने गरेको फिफाको अनुमान छ। विश्वकै सबैभन्दा धेरै लोकप्रिय खेल भएकोले यसलाई खेलहरूको राजा पनि भनिन्छ। फुटबल विश्वव्यापी फैलनुको धेरै कारणहरू यस प्रकारका छन्। सरल खेल भनिन्छ, सरलतामा नै सुन्दरता झल्कन्छ। फुटबल खेलको प्रमुख विशेषता नै यसको सरलता हो। निकै सरल र साधारण खेलमा पर्छ फुटबल, त्यसैले धेरै मानिसले यसलाई मन पराउँछन्। बुझ्न सहज भएकोले पनि फरक फरक भूगोल र फरक फरक भाषा र संस्कारका मानिसहरूले यस खेलमा अपनत्व देखे। 2. सस्तो खेल। अन्य खेलमा जस्तो फुटबलमा महँगो सामान जरुरत पर्दैन। एउटा भकुण्डो भए खेल सुरु गर्न सकिन्छ। भकुण्डो किन्ने पैसाको अभाव भएमा भोगटे जस्ता फलफुल वा मोजा, कपडा लगायतका डल्लो बनाएर पनि खेल्न सकिन्छ। स्मरण रहोस्, विश्वविख्यात फुटबलर पेले पनि बाल्यकालमा मोजाकै डल्लो बनाएर फुटबल खेल्ने गर्थे। पेले जस्ता हस्तीसँग मात्र होइन, धेरै आम मानिससँग पनि बाल्यकालमा यसरी फुटबल खेलेको अनुभव छ। सहज पहुँच। साधारण खेल भएकोले फुटबल जसले जहाँ पनि खेल्न सक्छ। बच्चादेखि वृद्धसम्म र महिलाले पनि यस खेलमा चासो दिन्छन्। 54 वर्षको उमेरमा पनि जापानिज लिगमा व्यावसायिक फुटबल खेलिरहेका जापानका काजुयोशी मिउरा फुटबलमा उमेरको हकबन्दी हुँदैन भन्ने उदाहरण हुन्। शारीरिक अभ्यास र प्रेरणा। व्यावसायिक खेल बाहेक दैनिक शारीरिक अभ्यासको लागि पनि यो खेल राम्रो खेल हो। फुटबल खेल्दा मानिसले औसत 5 देखि 7 माइलमा दौडने गर्छ। यसले कार्डियोभ्यास्कुलर हेल्थलाई राम्रो बनाउँछ। फुटबल खेल्दा हाड बलियो हुन्छ, त्यस्तै मसल्स टोनिङ र शरीरको फ्याट कम गर्न समेत यो खेल उपयोगी हुन्छ। यो खेल खेल्दा मस्तिष्कले निकै तीव्र गतिमा काम गर्छ। शरीर र मस्तिष्क बीचको सन्तुलनलाई अब्बल बनाउन पनि यो खेलको भूमिका महत्त्वपूर्ण छ। यस खेलले मानिसभित्र लुकेको विजेता बन्ने आकांक्षालाई प्रष्ट गराइदिन्छ। त्यति मात्र होइन, हारलाई स्वीकार्ने स्वभाव पनि विकास गराइदिन्छ। त्यही कारण मानसिक स्वास्थ्य र सुदृढीकरणको लागि पनि फुटबल महत्त्वपूर्ण छ। शारीरिक, मानसिक अभ्यास र मनोरञ्जन एकैपटक हुने भएकोले पनि धेरैको चासो यस खेलमा जोडिन्छ। फुटबल खेलमा प्रत्येक टोलीमा 11-11 जना खेलाडी मैदानमा रहने व्यवस्था भए पनि व्यावहारिक रूपमा त्यति धेरै मानिस जम्मा गर्न कठिन पनि हुन सक्छ। त्यसैले कम खेलाडी र कम क्षेत्रफलमै खेल्न सकिने फुटसल लगायतका विकल्प पनि छन्। गोलको लक्ष्य। फुटबलको सर्वव्यापी सिद्धान्तलाई एउटै शब्दको व्याख्या गर्छ, गोल। बस विपक्षीको पोस्टमा उसले भन्दा धेरै गोल गर्नुहोस्, खेल तपाईले जित्नुहुन्छ। गोलको यो सामान्य सिद्धान्त फुटबलको संविधान सरह हो। बाँकी सबै सानातिना प्रावधान त यही गोलको सिद्धान्त वरपर घुम्ने ऐन नियम त हुन्, जो समयअनुसार थपिने र परिवर्तन भइरहने हुन्छ। आफूले गोल गर्ने र विपक्षी टिमलाई गोल गर्न नदिने सामान्य नियम बुझेका भरमै मानिसहरूले विश्वकप र ठूला ठूला प्रतियोगिता हेरेर मजा लिन सक्छन्।
छन्, जबकि गल्फ, क्रिकेट, टेनिस जस्ता खेलको स्कोर बुझ्न धेरै नियमहरूबारे जानकार राख्नुपर्ने हुन्छ। लोकप्रिय खेल। बाल्यकालमा कमसेकम एकपटक बललाई खुट्टाले नहान्नेहरू कमै होलान्। त्यही सानो बेलामा खेलेको सानो बल, चाहे त्यो प्लास्टिकको होस्, रबरको होस् वा आफैले बनाएको झुम्राको किन नहोस्, फुटबलको संस्कार बसाल्ने जग बसिदिन्छ। यो खेल समूहमा खेलिन्छ। मिलेर बस्दा जितिन्छ भन्ने यसले सिकाएको छ। समूहमै रहेर कला र क्षमता अभिव्यक्ति गर्ने ठूलो मौका व्यक्तिलाई मिलिरहेको हुन्छ। पेलेदेखि रोनाल्डोसम्म, म्याराडोनादेखि मेसीसम्मले समूहमै मिलेर आफ्नो पृथक शैलीलाई स्थापित गराएका छन् र विश्वकै महान फुटबलरको उपमा समेत पाएका छन्। व्यक्तिगत कलाको फ्युजन गर्दै समूहमा खेलिने भएकोले नै फुटबल लोकप्रिय र रोमाञ्चक बनिरहेको छ। र ठूलो फ्यान फलोइङ। विश्वभर 3 अर्ब 50 करोड भन्दा धेरै मानिसहरू फुटबलको फ्यान रहेको फिफाको अनुमान छ। फुटबलको लोकप्रियतालाई फैलाउन क्लब फुटबल र त्यसलाई पन्छ्याउने फ्यानहरूको पनि ठूलो भूमिका छ। विशेष गरी विश्वभरका मानिसले युरोपेली फुटबल क्लबहरूको फलो गर्ने गरेका छन्। यी क्लबबाट खेल्ने युरोपेली, अफ्रिकी, एसियाली र दक्षिण अमेरिकी खेलाडीहरू सधैँ चर्चामा रहने गरेका छन्। ब्राजिल, अर्जेन्टिना र उरुग्वे जस्ता दक्षिण अमेरिकी देशले पनि फुटबलको साख टिकाइराख्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसैले विश्वकपसँगै युरोकप, दक्षिण अमेरिकी देशहरूको प्रतिस्पर्धी कोपा अमेरिका र अन्य क्लब प्रतियोगिताहरू हेर्ने फुटबल पारखीको संख्या ठूलो छ। क्लबको होस् या देशको ठूला म्याच हुने दिनमा विश्वको कुना कन्दरमा टिभी सेट अगाडि रहेका लाखौं दर्शकमा फुटबल मैदानमा प्रत्यक्ष उभिए जस्तै जोस हुन्छ। त्यो दर्शकको संख्या र त्यो जोसले नै फुटबललाई खेलहरूको राजा बनाएको छ।